यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। स्थानीयता, विकास, सूचना र मनोरञ्जन तपाईँहरू हेर्दै हुनुहुन्छ टिम टेलिभिजन। टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाको सुसेली प्रस्तुत भइरहेको छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनः प्रसारण हुने गर्दछ। मसँग आज एकजना कवि व्यक्तित्व हुनुहुन्छ। मकवानपुरको पेरिफेरीमा मात्रै होइन कि उहाँको रिकग्निसन, उहाँको चिनारी राष्ट्रिय रूपमै रहेको छ र उहाँ एकजना राष्ट्रिय रूपमै स्थापित कवि हुनुहुन्छ। कवि व्यक्तित्व साम्ब ढकाल, उहाँसँग म कुराकानी गरिरहेको छु। फेरि पनि यहाँसँग जोडिन चाहेँ। हामीले यो कार्यक्रमको तेस्रो खण्डमा चाहिँ विशेष गरी मकवानपुर केन्द्रित कुराकानी गर्छौँ। मकवानपुरमा काव्य लेखन बढी फस्टायो, नामै लिएर हेर्ने हो भने पनि अलिक बढी चिनिदो रूपमा भीमविराग काव्यकै छेउछाउ रहनुभयो। त्यसपछि सरहरू हुनुभयो, साम्ब ढकाल हुनुहुन्छ, त्यस्तै आरआर चौलागाई हुनुहुन्छ, निमेश निखिल हुनुहुन्छ। पछिल्लो समय यी अर्को पुस्ताका केही लेख्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू पनि काव्यकै नजिक बढी देखिराखेको पाइन्छ। मूलत अग्रजहरूलाई समाएरै सम्भवतः पछिल्ला पुस्ताहरू पनि काव्यको नजिक भइरहेको हुनुपर्छ। यो अरू विधा मकवानपुरमा नआउनुका पछाडि खास कारणहरू के होलान्?
सुभाष त विज्ञानको विद्यार्थी है, ठ्याक्कै ल्याबबाट निस्किने रिपोर्ट नै त अब यसको हुँदैन नै होइन। तर एउटा कुरो चाहिँ अब यो चिन्तनीय नै अथवा मननीय नै कुरो मलाई लाग्छ, किनभने मैले ठाउँ ठाउँमा यो भन्ने आफूले विचार राख्ने सवालमा पनि मलाई त्यो लागिरहेको कुरा, भनिरहेको कुरा र अलिकति बाहिर गएर पनि त्यो प्रसङ्ग उठ्दाखेरि मैले भनिरहेकै कुरा हो यो। सुभाषले यो उठाउनै पर्ने कुरा र हामीलाई चाहिँ यो नउठाइ नहुने र त्यो भएन भनेर त्यो चिन्ता गर्नलाई ढिलो भइसकेको अवस्था हो अहिले। अब मैले कविता लेखेँ अथवा म कविता पनि, कविताको अलावा कथा पनि लेख्छु, म लघुकथा पनि लेख्छु, म गजल पनि लेख्छु, म निबन्ध पनि अब अलि फाटफुटमा यात्रा निबन्ध, म यात्रा साहित्य पनि अब लेखि नै राखेको छु, म लेख्छु नै। ती सबै लेखिसकेपछि फेरि मलाई त्यो लेखिसकेपछिको त्यो चरममा आनन्द हुन्छ नि, त्यो चाहिँ कविता लेखिसकेपछिको चाहिँ ती विधाहरूले मलाई दिँदैन। त्यो मलाई किन भयो त्यो अब त्यो मैले भन्न सक्दिनँ है। अब अहिले सुभाषको जमात, सुभाष पछाडिको जमात, सुभाष सँगैसँगैको जमात अथवा सुभाषभन्दा अलिकति अगाडि अब निमेशजीहरूको जमात हेर्दाखेरि उहाँहरू अब कवितामै सफल हुनुहुन्छ र फेरि यहाँबाट उपन्यास ननिक्लेको होइन नि, फेरि होइन, पछिल्लो समय उर्गेनको घोडा, अब उसले अब एउटा भनौँ न एउटा एक धारलाई अथवा युद्ध साहित्य भनिदिउँ न, युद्ध साहित्य नलेखिए अथवा कम लेखिरहेको ठाउँमा मकवानपुर जिल्लाबाट पनि एउटा राम्रो युद्ध साहित्य आइपुग्यो।
होइन, होइन, पछिल्लो समय उर्गेनको घेडा हस्तक्षेपकारी युद्ध साहित्य।
अर्को अब त्यसकै छेउछाउमा अब स्याउली सिम्फोनी त्यो पनि आइपुग्यो, उपन्यास नलेखेको होइन। अथवा हाम्रा केशव श्रेष्ठ ज्योतिहरूले अथवा हाम्रा ईश्वर पाण्डे भन्नेहरूले उहाँहरूले अथवा कथामा हाम्रो नमराज सरहरूले अथवा केशवजीहरूले नै अथवा कविता बाहेकको गैर कविताको क्षेत्रमा हात नहालेको होइन। र हामी पनि भन्छौँ यो हामी अब हाम्रो यो लेख्ने विधागत हिसाबमा हेर्ने हो भने कविताकै जमात अलिकति बढ्यो, कविताकै समूह अलि धेरै छ, अरू समूह किन आएन भनेर हामी चिन्ता गर्छौँ। अब भनौँ न समीक्षाको हिसाबमा अब घनश्याम घिमिरे आइपुग्नु भएको छ, उहाँले यो यात्रालाई अब निरन्तरता दिनुभयो भने उहाँ भोलिको दिनमा चाहिँ राम्रै समीक्षा गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
यस हो।
समालोचनाको दृष्टिमा पनि अब उहाँले अब त्यो अब लेख्नेमा चाहिँ उहाँको त्यति विधि आएको छैन, मञ्चीय हिसाबले चाहिँ उहाँको आइरहेको छ। मलाई उहाँ लेख्नुहोस् जस्तो पनि म कुरा गर्छु, मलाई त्यस्तो लाग्छ। निमेशजीहरूले पनि अब समीक्षाहरू लेखिरहनु भएको छ, तर यहाँ हामी कहाँ चाहिँ अब कथा आउनु पर्थ्यो, कथा आइरहेको छैन। त्यसपछि गएर अब लघुकथा त अब लेखिरहनु भएको छ, तर कविता बाहेकको विधामा चाहिँ पक्कै पनि नआउनु भएको। अब त्यो चाहिँ कारण अब स्पष्ट रूपमा चाहिँ अब कवि व्यक्तित्व हरूलाई देखेर लेख्नेहरूले कविता नै लेखे, त्यसपछि अरूमा हात हालेनन् मैले अथवा अरूले। अब नयाँ आउनेले चाहिँ अब कथामा पनि अथवा आख्यान भनौँ न, आख्यानमा पनि हात हालिदिएदेखि त्यो चाहिँ एकदम कसैले त्यो काम सुरुवात गर्दैदेखि अब उहाँलाई चाहिँ एकदम भित्रैदेखि हार्दिक स्वागत गर्नुहुन्थ्यो जस्तो चाहिँ मलाई आफैलाई लागिरहेको, अहिले पनि लागिरहेको छ त्यो।
अर्को पक्ष अलिकति संस्थागत उपस्थिति पनि मकवानपुरमा अलिक बढी नै छ हैन, केही साहित्यिक संस्थाहरू लिडिङ रूपमा काम गरिरहेका छन्। यहाँ एउटा साहित्यिक संस्थाको सल्लाहकार पनि हुनुहुन्छ, प्लस त्यो साहित्यिक संस्थालाई बचाउने, झरीबाट रुझ्नबाट बचाउने वा भनौँ न अप्ठ्यारो पर्दा साथ दिने काम गरिराख्नु भएको छ। पछिल्लो समय कताकति यी संस्थाहरूमा पनि हिलो छ्याप्ने जस्ता खालका प्रवृत्तिहरू देखिए भन्ने खालका टीका टिप्पणीहरू सुनिने गर्छ हैन। एउटा संस्थालाई माया गर्ने मान्छेका अपेक्षाहरू चाहिँ के हुँदा रहेछन् यी काम गरिरहेका संस्थाहरूप्रति वा साहित्यलाई सम्वर्धन गर्नुपर्छ भनेर स्थापित भएका संस्थाहरूप्रति यहाँहरूको अपेक्षा चाहिँ के हुँदो रहेछ?
अपेक्षा त अब यसलाई धेरै शब्द खर्च गर्नै पर्दैन सुभाष है। संस्था बाँचोस्, संस्थाको घोषित उद्देश्य के हो त्यो उद्देश्य अनुसारै उसले काम गरोस्। अनि अब त्यो संस्थाको चाहिँ अब त्यो गति चाहिँ त्यो अलिकति लर्याङ तर्याङ, अलिकति झारा टार्ने किसिमले अथवा चलिरहेछ चलोस् भन्ने किसिमले नभएर अब एउटा अब अहिले भर्खरै अब कुरा भयो, अब सिधै गर्दा त्यो साहित्यसँग मकवानपुरै हुनुपर्छ। म पनि बढी अब मेरो मैले गर्नु त केही पनि गरेको छैन, केही समय केही अलिकति समय मैले पनि दिएँ होला त्यसमा, र म आफूलाई त्यसको त्यो संस्थाको आफूले त केही गर्न सकेको होइन, तर त्यो संस्थाबाट चाहिँ मैले केही सिकेँ होला। अथवा म यहाँ मेरो नाम साम्ब ढकाल भनेर जसरी भाइले मतलब सुभाषले नाम यसरी लिनुहुन्छ अथवा अरू कसैले लिनुहुन्छ, त्यो चाहिँ अब त्यो जस त्यसलाई पनि दिनुपर्छ। तर गर्नु चाहिँ संस्थाहरूले के गर्नुपर्छ भने आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ राम्रो काम चाहिँ नयाँ काम चाहिँ गर्दै जानुपर्छ। त्यो चाहिँ त्यो संस्थाको चिन्ता, त्यो संस्थाको अगुवा भनौँ अथवा त्यो संस्थालाई अलिकति लिएर हिँड्ने अथवा त्यो संस्थामा लागि पर्ने पदाधिकारीहरूको चिन्ता चाहिँ यो संस्था हिजोभन्दा आज, आजभन्दा भोलि राम्रो कसरी बनाउने भन्ने चिन्ता चाहिँ हुनैपर्छ। अपेक्षा भने त एउटा संस्थाको त्यति नै हो सुभाष।
अर्को कुरा, केही साहित्यिक व्यक्तित्वहरूसँग कुराकानी हुँदै गर्दा मकवानपुरमा कल्चर खालको अलिक सभ्य साहित्यिक सिर्जना भइराखेको छ, यदा कदा आउँछन् र त्यसलाई छाडेर समग्रमा मूल स्वर हेर्ने हो भने मकवानपुरको साहित्य कहीँ कतै अलिक कल्चर छ, सुसंस्कृत छ भन्ने टिप्पणीहरू सुन्न पाइन्छ। यति हुँदाहुँदै पनि रिकग्निसनको हिसाबले, चिनारीको हिसाबले, राष्ट्रिय पहुँचका हिसाबले जति हुनुपर्ने हो त्यति चाहिँ मकवानपुरको साहित्य हुन सकेन कि भन्ने खालको पक्ष पनि कहीँ कतै सुन्नमा पाइन्छ। यी कुराहरू जायज हुन्?
यो धेरै जायज हुन्, थोरै चाहिँ अब धेरै फ्याक्टरहरूले यसमा काम गर्छ है। अब धाउने सवालमा, भन्ने सवालमा अथवा जहाँ अब भनौँ अब मुफसल र अब राजधानीबाटकै कुरा गरौँ न, अहिले रिकग्निसन नभएको भने राजधानीबाट हो, हामी मुफसलमा छौँ र राजधानीले हेर्ने दृष्टिकोण चाहिँ उसले दूरबीन चाहिँ अब मकवानपुरलाई कुन किसिमले लगायो भन्ने कुरा मात्रै हो कि। तर अलिकति कुरा चाहिँ के हो भने अब त्यो राष्ट्रिय स्तरमा अब कुन किसिम अलिकति जसरी अब पोखरा गएको छ होइन, त्यसपछि गएर अलिअलि चितवन पनि गएको छ, धरान विराटनगर त अब अलि कम नै हुन गएको मतलब भएको छ अहिले पहिलाको दाँजोमा, त्यो दाँजोमा त अलिक कम होला। तर कुरा के पनि भयो भने मकवानपुरमा साहित्यको गति पनि ढिलै भएको हिसाबले पनि अब यतातिर आयो। अब अहिलेको जुन गति छ, जुन अहिले भनौँ न अहिले लेख्नेहरूको जुन एउटा समूह भनौँ अथवा एउटा जमात भनौँ होइन, एउटा जागरुकता भनौँ, एउटा जोस भनौँ, त्यो चाहिँ विगतमा पनि भइदिएदेखि अझै अब यी अघि हामीले भनेको जुन कुरा रिकग्निसनका कुरा चाहिँ अलिक बढी हुन्थ्यो होला। अब गति चाहिँ पहिला अलिकति धीमा, सुरुमै गति ढिलो भएपछि त अब त्यो पुग्ने लक्ष्यमा पुग्नु त अब ढिला भइ नै हाल्छ। तर त्यो साह्रै अब त्यो असन्तोषै लाग्ने अथवा चित्त बुझेको छैन भन्ने जस्तो लाग्ने चाहिँ त्यो मलाई लाग्दैन। यहाँको राम्रै छ है, राम्रै किसिमले गइरहेको छ। अब उदाहरण सुभाषकै भनौँ, अब सुभाषकै अब कार्यक्रम भयो काठमाडौँमा होइन, अब जेननकै पनि अब काठमाडौँमै भयो बिस्तारै होइन। अब मैले हल्ला गरिनँ, मेरो पनि किताब मैले काठमाडौँमै गरेको हुँ, अब बिस्तारै भइरहेको छ होइन।
हजुर।
अब प्रतिमाले पनि अब अस्ति अलि अलग अभियानमा अब कविता पढेर आइन्, तर बिस्तारै हुँदैछ। तर जसरी अब पहिलाको गतिले गर्दा नै अब अहिले चाहिँ अलिकति गति त्यो अलि त्यो छिटो नहिँडेको हो कि जस्तो लाग्छ। तर त्यस्तो अब अलिकति खतमै भनिहाल्नु पर्ने खालको चाहिँ मलाई लाग्दैन सुभाष।
छैन। हामी झन्डै झन्डै कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। यतिखेर तपाईँको तेस्रो कविता टिम टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई राखिदिनु हुन अनुरोध गर्छु।
यो अन्तिम पनि हो।
अन्तिम कविता, कार्यक्रमको लागि अन्तिम कविता।
धन्यवाद सुभाष। यो चाहिँ पछिल्लो मैले लेखेको सबभन्दा पछिल्लो कविता र यो कविताको भावभूमि चाहिँ थोरै शब्दमा भन्छु म।
हजुर
अब अहिले बाढी पहिरोले अलिकति अलि बेसी क्षति गर्यो।
हजुर।
त्यसपछि एउटा पश्चिमको बाढी पहिरोको रिपोर्टमा रेडियोमा एउटा रेडियोले रिपोर्ट सुनाउने क्रममा एउटा महिला स्वर जसले अब केही पनि बाँकी राखेन भन्ने हिसाबको स्वर आएपछि मलाई चाहिँ त्यसले यो कविता लेखायो। यो कविताको चाहिँ यो सामान्य खालको कविता छ, त्यस्तो केही छैन। कविताको शीर्षक चाहिँ मैले राखेको छु पार्वता ओलीको आमाको तिज। यो बाढी पीडित पार्वता ओली चाहिँ बाढी पीडितको छोरी हुन्।
ए
उनको आमाको तिजको बारेमा यो तिजकै सेरफेरमा आएको भएर मैले कविताको शीर्षक यो जुराएँ। कविता यस्तो छ: पार्वता ओलीको आमाको तिज। यसपालि सखारै घरका ढोका र झ्यालबाट उज्यालोको सट्टा बाढी छिर्यो। घरभित्र छिरेको मैलो बाढीले बनी बुतोका सुकिलो जेठा बेमाख मात्र बनाएन, आपत बोकेर छाना माथि खस्यो। म पार्वता ओली, मेरी आमालाई यतिखेर मृत्युदायक बाढीले अचेत बनाएको छ। यो बस्ती कसको, बाढीको कि पहिरोको? यो आँगन कसको, विपदको कि पीडाको? ऊ माथिको रानीवनमा कसले पठायो सङ्कटको बादल? म पार्वता ओली, मेरी आमाको मूर्छा कहिले खुल्छ? तिजलाई आमाले बटुलेका सबै सरदाम सोहोरेर बाढीले बगायो। आमाका त्यो यो चित्कारभरि जीवनका सबै विरह मिसिएर टाढा पुगेको छ। जिन्दगीभरिकै बढी रुनुभयो आमा यसपालि, जिन्दगीभरिकै बढी रुनुभयो आमा यसपालि। म पार्वता ओली, आमाले भर माग्ने म बाहेक कोही छैनन्। बाबालाई बेपत्ता पार्नेहरूले अहिलेसम्म फिर्ता ल्याएका छैनन्। बाबालाई बेपत्ता पार्नेहरूले अहिलेसम्म फिर्ता ल्याएका छैनन्। भएको एकजना दाई युद्ध जित्न हिँडेको कहिल्यै जितेनन् र उनी अहिले मानसिक रोगले थलिएर कुनै गल्लीतिर होलान्। म पार्वता बिहे गरेर धेरै टाढा छु, मेरो आफ्नै संसार बेहाल छ। म अब आमाको बाँकी जीवन कहाँ लगेर बिसाउने, जवाब छ कसैसँग? म पार्वता ओली, आमाको तिज बगर पल्टेको आँगनमा किङ कर्तव्य विमूढ छ। विगत हराएका हामी वर्तमान कहिले हाम्रो भएन। विगत हराएका हामी वर्तमान हाम्रो कहिले हाम्रो भएन भएन। झन् भविष्य अन्यलमा परेको छ। आमा बाहेक अरू कल्पनै सक्दिनँ। ए राज्य तिमी कहाँ छौ? ए सरकार तिमी किन चुप छौ? यसपालि सखारै घरका ढोका र झ्यालबाट उज्यालोको सट्टा बाढी छिर्यो। घरभित्र छिरेको मैलो बाढीले बनी बुतोका सुकिलो जेठा बेमाख मात्र बनाएन, आपत बोकेर दिन छानामाथि खस्यो। म पार्वता ओली, मेरी आमालाई यतिखेर मृत्युदायक बाढीले अचेत बनाएको छ। धन्यवाद।
सखारै बिहान होइन, बाढी पस्यो, बाढी छिर्यो। यो पछिल्लो समय नेपालले बेहोर्नु परेको बाढी पहिरोको विषयवस्तुमा लेखिएको कविता सुनाउनु भयो, यहाँलाई धन्यवाद। आजको यो कार्यक्रममा उपस्थित भएर टिम टेलिभिजनका दर्शकहरूका सामु र टिम टेलिभिजनको यो कार्यक्रमका लागि समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
मलाई पनि यो मैले मभित्र भएको कुरा भन्ने जुन अवसर यो टिम टेलिभिजन सुभाषले जुन यो अवसर जुटाइदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद र टिम टेलिभिजन हेर्ने दर्शकहरूलाई पनि मेरो कुरा सुनिदिनु भयो, हेरिदिनु भयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाको सुसेलीको अन्तिम चरणमा छौँ। आज मसँग हुनुहुन्थ्यो कवि साम्ब ढकाल। उहाँ विशेष गरी कविता लेखनमा राष्ट्रिय पहिचान बनाएका व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समय उहाँको देशको जलिरहेको विषय पहिरो बाढीमाथि एउटा कन्टेम्पोररी समकालीन चेतको कविता सुन्यौँ। आजको हप्ता, यो हप्ताको कार्यक्रम सिर्जनाका सुसेली म यतिखेर यहीँ बिट मार्न चाहन्छु। अर्को हप्ता उही समय उही दिन सिर्जनाका सुसेली लिएर उपस्थित हुनेछु। हेर्दै बस्नुहोला टिम टेलिभिजन। आजलाई बिदा दिनुहोस्, नमस्कार।